ग्रहण गरिदिने म आग्रह गर्दछु। सायद उहाँ यहाँ आइपुग्नु भएको छैन, आग्रह गर्दछु। र
तपाईँ खुवाता दिनुहोस् न।
उहाँलाई पनि आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिने अथवा भार लिइदिने म आग्रह गर्दछु। क्रमैले टिभी बराइली बिजनबारी, श्रद्धेय सर टिभी बराइली बिजनबारी, उहाँलाई पनि स्पेसल गेस्टको निमित्त आफ्नो आसन ग्रहण गरिदिन हामी आग्रह गर्दछौँ। राजेन प्रधान, श्रद्धेय सर राजेन प्रधान, उहाँलाई पूजा अर्चना गरिनेछ। अथवा पहिराइँदैछ र यस प्रमुख अतिथिज्यूलाई पागा।
Thudagerago niwa buro komu mangme wayagenggo kuyorare yogok phewago dongnam dhore sangbego silek lore mewa sere kunam serong siyo kego muden sere thodabu singha bukla gurum gon serele thoksa busa gon serel go teme wago wairok sere todo tokme kenda sere chobho wago thuwa sere.
Hello, क्या खबर? प्रोग्राम में। क्या हुआ था? बक्सा ग्रुप में ये तो बुक्सा का फोन किया था, बिजी थी वो। कब का हुआ क्या? कौन सा ग्रुप में आया?
शुभकामना तपाईँलाई पनि, अनि लगायत आज माघे सङ्क्रान्तिको नि सम्पूर्ण तपाईँको च्यानल हेरिबस्नुहुने सम्पूर्ण मेरा गोर्खे सन्तानलाई माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना, शुभेच्छा।
आज
हाम्रो समाजको लिम्बू जाति है धेरै हिसाबले अगाडि छन्, धेरै हिसाबले। अहिले भनौँ भने त शिक्षा क्षेत्रमा जुन लिम्बू जातिले जुन छलाङ लगाएको छ त्यो हामी सम्पूर्ण पहाडेले गर्व गर्नुपर्छ यसमा।
कस्तो छलाङ लगाउनुको कुरा?
होइन, प्रायः जस्तो अफिसरहरू ठुल्ठुलो अहोदामा प्रायः जस्तो हाम्रोमा एमबिबिएस गर्ने ठुल्ठुलो के अरे डब्लुबिसिएस त काफी छन्, ठुल्ठुलो अफिसरहरू जति थुप्रो छन् है। यो प्रसङ्गमा मलाई के लागेको भने हाम्रो पहाडमा एकजना कोही सी ग्रेड या डी ग्रेडको बेङ्गाली आयो भने चाहिँ हामी यो के अरे बेङ्गाली आयो, मधेसी आयो भन्छौँ। तर मधेसमा गएर हेर्नुहोस्, प्रत्येक ठाउँ अफिसर जति हाम्रो नेपालीहरू छन्। यो खुसी कुरो हो। बेसी जति लिम्बू जाति, तामाङ जाति, अन्य जाति पनि पाउँछ, अन्य पनि छन् कम्ती कम्ती है। तर प्रायः जस्तो बिडिओहरू हाम्रो छन् है, एसडिओहरू हाम्रो छन्, थुप्रो छन्। र लिम्बू जातिको यो जुन चाहिँ आज यो सांस्कृतिक कार्यक्रम छ, विशेष गरी यो माघे सङ्क्रान्ति लिएर, यो खुसीको कुरो हो। लिम्बू जाति आफ्नो लिपि भएको जाति, आफ्नो भाषा भएको जाति है। आफ्नो अब बाजागाजा त प्रायः प्रायः सबै जातिको छ, तर लिम्बू जातिको आफ्नो भाषा र आफ्नो लिपि भएको है। राईहरूको थुप्रो भाषा छ उनीहरूको, है, उनीहरूको बिचमा त्यो पनि एउटा विवाद छ। तर लिम्बू जातिहरूको आफ्नो एउटै भाषा छ, एउटै जाति। र मेरो क्षेत्रमा, यो बिजनबारी क्षेत्रमा त कति ठाउँ त्यो भाषा राम्रोसँगले बोलिन्छ, घर परमा चलाउँछ। एउटा मलाई खुसी लाग्छ उहाँहरूको र म भन्छु उहाँहरूलाई, यो बचाएर राख्नुहोस् है, तपाईँहरूले बचाएर राख्नुहोस् है, नानीहरूलाई पनि सिकाउनुहोस् है भन्दैछु है। यो खुसीको कुरो, यो पर्व मलाई पनि बोलाउनु भयो, आउने सौभाग्य मिल्यो।
यो नयाँ वर्षमा कस्तो प्रकारले हेर्नु भएको छ यो?
नयाँ वर्ष हेर्नुहोस्, 2026 सबैकोमा सुख शान्ति होस्, हामी गोर्खे जाति खुसी हुन पाऊँ, गोर्खे जातिको शिर जहिले पनि खडा होस्, नयाँ सालले सबै कुरो राम्रो ल्याओस्, काहीँ आपद विपद, ठुलो आपद विपद काहीँ नपरोस्, दुख बिमार नहोस्, नयाँ सालमा सबै सम्पूर्ण मेरो गोर्खे सन्तानलाई सबै कुरो राम्रो होस् भन्न चाहन्छु। हामी गोर्खे जाति, हामी थुप्रो फुलहरू मिलेर एउटा माला गाँसेको जाति गोर्खे जाति, सिङ्गो जाति। र यो सिङ्गो हाम्रो गोर्खे जाति एक भएर रहोस्, सबै खुसीसँग बस्नु पाऊँ। यसरी आफ्नो जातको आफ्नो चाडपर्व, आफ्नो रीतिरिवाज कसैले पनि नछोडौँ, राम्रोसँगले पालन गरौँ, यही भन्न चाहन्छु।
Thank you.
हुन्छ।
र यो कक्फेवा तङ्नाम सांस्कृतिक महोत्सव 2026 को सानो मायाको चिनो हामी प्रदान गरिरहेका छौँ र धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ श्री सतीश दाई साथै टिभी बराइलीज्यूलाई। यसको निम्ति श्री प्रदान गर्नको निम्ति श्री जोरदार ताली लगाइदिने आग्रह गर्दछु। मायाको चिनो र भविष्यमा पनि विभागीय हामीले आशा भरोसा साँचेका छौँ है। यस्तै प्रकारले यो हाम्रो अर्गनाइजिङ कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद। सुश्री सुम्निमा सुब्बा, बिजनबारी दार्जिलिङ, अफिसर हुनुभएको सुखद अवसरमा बिजनबारी लिम्बू किराँत याक्थुङ चुम्लुङ हार्दिक बधाई टक्राउँदछौँ। आउँदैन अझै सुम्निमालाई हेरेर हाम्रा भावी पिँढीका पछिका नानीहरूले थुप्रै थुप्रो सिक्नुपर्नेछ।